सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले कस्तो प्रश्न राख्नुभएको छ भने धेरै कृषकले राख्नुभएको प्रश्न यस प्रकार छ कि मौरी हामीले बाहिरबाट जब समातेर ल्याउँछौँ अनि हामीले घारमा राख्छौँ, मौरीहरू नबसिकन घारमा नबसिकन उडेर जाने गर्छन्। कसरी राख्दा कसो गर्दा ती मौरीहरू बस्लान् भनेर उहाँले प्रश्न गर्नुभएको छ। धेरैजनाको प्रश्न छ। म आज यसै बारेमा हजुरहरूलाई म जानकारी दिन गइरहेको छु, मेरो आफ्नो अनुभवहरू। कृषकज्यूहरू, जब हजुरहरूले मौरी समातेर लिएर आउनुहुन्छ, लिएर आइसकेपछि ती मौरीहरूलाई अँध्यारो ठाउँमा राख्नलाई अति आवश्यक छ। अँध्यारो ठाउँमा मौरी राखिसकेपछि जब साँझ पर्छ, घाम अस्ताइसकेपछि साँझ पर्छ, साँझ परिसकेपछि जुन घारमा हजुरहरूले मौरी राख्दै हुनुहुन्छ त्यो एकदम राम्रो सफा सुग्घर भएको घारहरू हुनुपर्छ। मौरीको नजिक पनि राख्नु हुँदैन, अरू घारहरूको नजिक पनि राख्नु हुँदैन। त्यसपछि हजुरहरूले के गर्नुपर्छ भन्दा मौरी राख्नुभन्दा पहिला फुल प्युपा लार्भा भएको एक दुईवटा फ्रेम चाका त्यस मौरीलाई दिनुभयो भने अनि ती मौरीहरू आफ्नो बच्चा आफ्नो सन्तान सम्झेर तिनीहरू त्यहाँ कार्य गर्न थाल्छन्। अनि त्यसपछि हजुरहरूले के गर्नुपर्छ भन्नुहुन्छ भने त्यसै लिएर आइसकेका मौरीलाई फुल प्युपा बच्चा दिएर पनि दैनिक एक चिनी एक पानीको चास्नी रातभरिमा खाइसक्ने गरी अन्दाज गरेर चास्नी दिनुहोला। जब तक मौरी बढेर चाहिँ घार भरिँदैन तब तक पनि दिन सक्नुहुन्छ, तर एक हप्ताको लागि भने अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। यसरी दिनुभयो भने ती मौरीहरूले आफ्नै घार आफ्नै बच्चा सम्झेर बस्छन्। तिनीहरूलाई त्यो रानु छेक्ने ढोका पनि लगाउनु पर्दैन, किनभने रानु छेक्ने ढोका लगाउने भनेको फुल प्युपा दिन सकिएन भने, फुल प्युपा लार्भा भएको चाका दिन सकिएन भने रानु गेट लगाउनु पर्ने हुन्छ। र अनि त्यही तरिकाले चास्नी दिइरहनु भयो भने मौरी अवश्य पनि बस्छन्। तर हजुरहरूले के गर्नुहुन्छ भने कसै कसैले भन्नु पनि मलाई भएको छ, मौरी जब समातेर लिएर आउनुहुन्छ, जतिखेर समातेर लिएर आयो दिनमै पनि 12 बजे 1 बजे 2 बजे पनि हजुरहरूले घारमा राख्नुहुन्छ। घार त्यसरी राखेको मौरी एकदमै बस्नलाई अति गाह्रो मान्छ, बस्दै बस्दैनन्, प्रायः जसो तिनीहरू त्यस घारलाई छाडेर उडेर गएका हुन्छन् भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउँदै यो भिडियो यदि हजुरहरूलाई ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई सेयर गर्नुहोला। र हजुरहरूलाई मौरीको बारेमा थप जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। नमस्कार।